भाइले पनि दाउरा ल्यायो राप्ती नदीबाट। बाइक हल्लिन्छ यार, बाफ्रे बाफ्रे दाउरा ओहो पुरै भिड छ त यार। के अरे नदी पनि कति ठुलो छ हेर्नु न। ओहो है कत्रो पानी आएको छ नि त।
हेर्नु त यति ठुलो पानी।
राप्ती नदी बढेको छ, बढ्दाखेरि यो दाउरा निकाल्नेको भिड हेर्नुहोस्। ओहो बाफ्रे बाफ्रे, राप्ती नदी बढेको, ओ my God. पानी परेपछि राप्ती नदिको भिड बाढी आज चाहिँ भयङ्कर ठुलो आएको
जाँदो रहेछ।
छ। हजुर आज घट्या रहेछ अहिले यार, आज घट्या रहेछ। ओहो यहाँनिर कस्तरी हल्लिया छ नि त पानी, सबभन्दा ठुलो यतै आएछ क्या नि
पुल हल्ले छ।
पुल नै। यहाँनिर पानी कस्तरी बगिएको छ हेर्नु न, पानी आज घट्या रहेछ, पहिला माथि रहेछ। आज मान्छेले यहाँ हेरिरहेको पानी घट्या रहेछ हेर्नु न, सुकेछ अझै माथिबाट चाहिँ होइन, पहिला अझ यति माथि रहेछ, अहिले घट्या रहेछ पानी। फर्क्यौँ अब, फर्किने हो। बाफ्रे काठ निकाल्नु हामी राप्ती नदीमा छौँ। राप्ती नदीमा फोटो खिच्नेको भिड छ यहाँ यस्तै। राप्ती नदी यस्तरी बगिएको छ यार पानी यार, बाफ्रे।
यता सबै पक्राउँछु होला नि। यसले त
प्लेन ल्यान्ड हुन थाल्यो नेपालमा। बाफ्रे कत्रो पानी छ यार।
किन बसेको मान्छे?
को होइन सब के बेच्दो रहेछ नि, राम्रो राम्रो छानेर बेच्दो रहेछ नि।
खानेकुराहरू पनि छ त फेरि। पिकनिक आएको कि के हो?
यो कसैको पूजा रहेछ आज, केही होला।
पूजा हो क्या? पूजा हो क्या?
दाउरा बाफ्रे कति बजी यार? 3 बजी निस्क्ने हामी। निस्किनु त होला होइन? कसले ड्रोन लिएर आएको त
यो घर हो के?
कहाँ र? कोलपुर एमपिबी टोली आएको त यहाँ कहाँ खै चिसो खाऊँ न त। हजुर दाउराको राम्रो व्यापार हुनुपर्छ। किन झर्ने हो र? बाइकको पछाडि हावा कमै हुनुपर्छ यार। दाउरा दाउरा बाफ्रे, दाउरा आयो राप्ती पारीबाट, यो इन्डियन हो कि। यसरी दाउरा बोकेर लगिरहेको छ नानीले।
नानीले।
अनि यो यसरी दाउराको कारोबार हुँदैछ।
पुरै साइकल मात्र हुन्छ अरे है।
खाँदैन क्या खानु।
किन किने त 50 रुपियाँको पानी किने 25 रुपियाँ आउँथ्यो।
हजुरले खानु होला भनेर।
दाउरा दाउरा देख्नुहोस्, स्थानीयले दाउरा लिइरहने यसरी।
त्यो दाङबाट आउँछ गाडी।
यिनीहरू अब रिजर्भ मान्छे फुल आयो होला नि, कोलपुर झर्ने थिएन होला, सिधै यताबाट आयो क्या।
त्यो खानु।
दाउरा ओहो हो, दाउराको खेती। ल जाऊँ अगाडि गएर क्यामेरा बन्द गर्छु। ए के हो कि यस्तो यार, बाइकमा हान्ने जस्तो ख्याट्ट गर्छ त यार।
म हो ख्याट्ट भए मोबाइल
ए हाम्रो
फोटो सोटो खिच्ने हुन्थ्यो त।
किन खिचाएर
हजुर आइजाने अनि मैले
खिच्नु छोडिदिउँ, केही छैन त्यस्तो।
लोड
बाइकमा
फर्स्ट हुन्थ्यो र भन्ने लोड थियो म।
के रे कसरी यसमा हावा कम बाँच्छ यार बाइक।
पानी त कति ठुलो पर्थ्यो त है, 3 दिन त भयो तप्लियो त।